ठिक छ। अब यता सुन्नु
किन लानु हौ त्यो?
होइन, लानुहुन्छ भने लानु, यो सबै दराजहरू पनि लैजाओस्, यो सबै लैजाओस्, मेरो केही पनि छैन, सब उहाँहरूकै बुढा।
सिस्टर, हेर्नु न, हेर्नु न,
तपाईँ यस्तो कुरा नगर्नु न यार।
यहाँको सन्दीपको केही भेटिन्छ कि भनेर हेर्ने अरे।
होइन, चेक गर्नु न, लु चेक गर्नु, चेक गर्नु न।
यहाँ उता एटिजीमा हेर्छौँ लुगाहरू।
ए यो मेरो लुगा छ होइन, यो सब मेरो जुत्ताहरू हो होइन, त्यो मेरो जुत्ताहरू नै होइन।
तपाईँको बुढा ए यसो सुन्नु त बहिनी, हेलो बहिनी, यहाँ हेर्नु त, तपाईँको श्रीमानको त, तपाईँको श्रीमान
यहाँ सुन्नु, यो दिदी
यो फोटो छ त, यो यसैमा खिचेको फोटो छ।
यो पनि छैन फोटो
यसैमा फोटो खिचेको छ।
हेर्नु त त्यो फोटो
एउटा फोटो छ, एउटा के फोटो छ,
यहाँ सुन्नु, यो मेरो
छ, फोटो
सन्दीपको फोटो छ।
मामाले
यहाँ सुन्नु, विदेशबाट आएर तपाईँको श्रीमान तपाईँलाई भेट्न आयो कि आएन?
उहाँ हुनुहुन्छ।
नै मसँग आएको छैन होइन। योभन्दा एक महिना मलाई यसकै नन्दले भनेको होइन, मेरो माइली नन्दले आएर गएछ बाहिर बाहिरै, मलाई थाहा भएन।
ए भनेपछि तपाईँको
आएर यहीसँग बसेर गएको हो,
श्रीमान विदेशदेखि आयो, आइसकेपछि उहाँसँग बस्यो, बसेपछि उहाँ चाहिँ विदेश जानुभयो।
उहीसँग बसेर। हजुर
कुरो फाइनल भयो नि त, हो कि होइन? यति कुरा होइन भयो है।
हो।
अब यति भएपछि सकियो कुरो।
यति भएपछि
योभन्दा अरू के ढाँट्नुहुन्छ हौ तपाईँ?
अनि मैले के चाहिँ ढाँटेको छु त तपाईँहरूले?
नढाँट्नु। अब अघि दाजु भन्नुहुन्थ्यो, रिलेसन
अघि दाजु भन्नुहुँदै थियो,
अनि तपाईँहरू के भयो, के हो दाजु
छैन के हो
फ्यामिली बसेको भन्ने
बहिनी हो कि के हो
भन्नुभयो,
हुनुहुन्थ्यो,
भन्नुहुन्छ
अनि कहिले चेलीमाइती जस्तो पनि हो भन्नुहुन्छ।
अनि के हो सोध्नु परेन?
अनि पहिला त बसेको थियो मैले भन्दैछु त, अनि बसेको
भयो,
कसरी बसेको छु त भन्नुभयो होइन तपाईँले, तर दिदी बहिनी दाजुभाइ भनेर भन्नुभयो।
थियो मैले भन्दैछु त, भयो त। लु म सबैसँग डिभोर्स गर्छु भयो नि त। तपाईँहरू योभन्दा अरू के कुरा गर्नु?
सबैसँग डिभोर्स सिभोर्स होइन के?
म गर्छु के गर्छु। उसको र मेरो त्यो उयो बिहे दर्ता केही भएको पनि छैन, हामी त्यो त्यति बसेको मात्र, मेरो केही पनि उयो छैन।
बेदर्ता
कोसँग?
ऊदेखि त सन्दीपदेखि त मेरो
होइन, यता श्रीमानसँग
यता छ बिहे दर्ता छ, अनि त्यो बिहे दर्ता पनि दिनु, नागरिकता पनि दिनु।
श्रीमानसँग त म डिभोर्स गर्छु।
त्यो
होइन, नागरिकता त उसको हकको कुरा हो कि
लानु सबै लानु, लानु लानु,
उताबाट बनाएको होला नि त,
बिहे दर्ता यतैबाट जहाँसुकै बनाउँछ न, नागरिकता उसको उसकै हो।
यता बुढापट्टिबाट बनाएको, बुढाले नदिने अरे
होइन लानु लानु लानु,
त्यस्तो हुँदैन क्या दिदी, त्यस्तो हुँदैन। कानुनी अलिकति कानुनी प्रक्रिया गर्नुहुन्छ,
होइन लानु। लु जस्तो जस्तो चाहिँ उहाँहरूले माग्नुहुन्छ म दिन्छु दिन्छु।
नागरिकता त पाउँदैनन् के, उहाँले त्यो त खोज्नु मिल्दैन,
होइन, त्यसो भनेको छ नि त छोराले, अब त्यो पनि बुझ्नुपर्छ।
त्यो नागरिकता खोज्नु मिल्दैन क्या।
मिल्दैन यो त एकदमै
होइन लैजाओस् लैजाओस्, मलाई
अनि तपाईँ चाहिँ के नागरिकता बिना बस्ने?
त्यही डिभोर्स भइसकेपछि चाहिँ लानु पाउँछ।
अब अनि बस्नु त पर्दैन।
दिँदैन। फेरि अर्को बनाउनै पर्यो कसरी बनाउनु
होइन, त्यो होइन, छोडिदिनु।
त्यो नागरिकताले काम दियो तर पनि
अब ल ठिक छ, डिभोर्सको कुरा तपाईँले ल्याउनु भयो होइन, तर यति चाहिँ बुझ्यो सिस्टर, तपाईँले जति पनि ढाँटछल गर्नुभयो नि त्यो कुरा चाहिँ
होइन लानु लु सबै लानु लु त्यसो।
त्यो उताबाट
घरबेटिया यहाँ दिदीले प्रष्ट भनिदिनु भयो है।
तर यसले त्यो युज गरिराख्नु पाउँछ होला नि त।
यति भएपछि भयो क्या। अघि नै तपाईँले हामी आउने बित्तिकै यहाँ सुन्नु सुन्नु, अघि नै
होइन मैले तपाईँहरूलाई भन्दै थिएँ त अनि तपाईँहरू के भन्नुहुन्छ, एकैचोटि आउँदा यो खाट मेरो, त्यो मेरो, यो यसरी आउने हो त?
यहाँ सुन्नु
तपाईँले कुरा
यसले खाट चाहिँ कसले
न, यहाँ सुन्नु न, यहाँ सुन्नु,
मलाई भन्नुपर्छ कि पर्दैन
भन्यो?
यहाँ सुन्नु न, सुन्नु
भन्नु त?
ओइ खाट चाहिँ कसले मेरो भन्यो?
न, सुन्नु न, अघि आउने बित्तिकै हेलो हेलो सुन्नु न, सुन्नु न,
अनि मेरो र तेरो भन्दै यसरी आउनुहुन्छ अनि म के भन्नु तपाईँलाई? यसरी
यो एटिजी त
सुन्नु न,
डिटेली मजाले मलाई सोध्नु
यही टिममा आउँदा
सुन्नु न,
भएको, घरि बुढा हो कि घरि दाइ, यस्तो खालको प्रश्न तपाईँहरू गर्नुहुन्छ?
यो विदेशी एटजी हो,
यो बाहिर अस्ति
सुन्नु न,
यो विदेशी
आउँदा ल्याएको एटिजी हो क्या यो।
सुन्नु न।
हामी थाहा हुँदैन के,
यो एटिजी कसले ल्याएको?
लानु नि त, लु लानु नि त त्यसो भने के
हामीलाई देखु बनाउँछ
हो।
हामी चाहिँ किन्न सक्दैन?
होइन, भइसक्यो, प्रमाण भइसक्यो।
खालि उतैदेखि ल्याउनुहुन्छ।
होइन।
लु लानु लानु, होइन लैजाओस् लु लैजाओस्, छ लु
कपडाहरू पनि छ होला सायद, यहाँ छ होला कपडाहरू पनि,
एकछिन कसले, एकछिन लाने सानो होइन कि कसले ल्याएको त्यो चाहिँ?
लानु लु लानु लानु लैजाओस् लैजाओस्। के यो मैले आफै किनेको हो, लु आफै किनेको हो, अँ प्रमिस किनेको, लु किन ढाँट्नु?
त्यो एटिजी चाहिँ कसले ल्याएको? यो एटिजी चाहिँ ए
लानुहुन्छ भने लानु,
किन लानु हौ त्यो?
ल ठिक छ। अब यता सुन्नु
होइन होइन लानुहुन्छ भने लानु। यो सबै दराजहरू पनि लैजाओस्, यो सबै लैजाओस्, मेरो केही पनि छैन, सब उहाँहरूकै बुढाले किनेको।
सिस्टर, हेर्नु न, हेर्नु न,
ल
तर यहाँ लुगा चाहिँ नि, लुगा चाहिँ चेक गर्नु नि, यहाँ लुगा
तपाईँलाई यता सुन्नु, तपाईँलाई हामीले त्यो डोमिन यताउति गर्न पनि आएको होइन कि, सुन्नु सुन्नु न,
यहाँ त हेर्नु न, हेर्नु भनेर
चेक गर्नु न दाइ, लु चेक गर्नु न,
यहाँ यो एटिजीतिर होइन,
हेर्नु त ल।
चेक गर्नु लु, चेक गर्नु
लु भयो भयो भयो
होइन, यहाँ केही छैन नि।
लु, चेक गर्नु, चेक गर्नु,
भयो भयो
होइन
यहाँको सन्दीपको केही भेटिन्छ कि भनेर हेर्ने अरे।
होइन चेक गर्नु न, लु चेक गर्नु, चेक गर्नु न।
यहाँ उता एटिजीमा हेर्छौँ लुगाहरू।
ए यो मेरो लुगा छ होइन, यो सब मेरो जुत्ताहरू हो होइन, त्यो मेरो जुत्ताहरू नै होइन।
तपाईँको बुढा ए यसो सुन्नु त बहिनी, हेलो बहिनी, यहाँ हेर्नु त, तपाईँको श्रीमानको त कपडाहरू गन्धमै थाहा पाउनुहुन्छ होला नि त तपाईँले।
यहाँ सुन्नु, यो दिदीले होइन, यहाँ सुन्नु न, यो दिदीले पनि नि होइन, यो
लुगा त त्यो लुगा पनि हो, अहिले नै फेरि होला नि
हेर्नु त, यतैमा हेर्नु त छ कि
एकातिर यसरी आएर म उसको बुढाको उयो
लो एटाइजीमा हेर्नु ल।
छ भने तपाईँले सम्हालेर अँगालेर सँगालेर लानु है।
लानु
होइन, त्यसको त सम्हालेर किन लाने? यसले राख्यो त यो मेरो सौदा भइसक्यो त होइन।
लानु लु लानु लु, के के लानु छ लु खोज्नु लु लानु।
म त मान्दै मान्दिनँ, म त मान्दै मान्दिनँ। म अब मेरो बुढा म जिम्मा लिने पनि हो, मलाई यो दुईटाले के गर्छ होइन, म त मान्दिनँ,
अन्त
ल हेर्नु, तपाईँको श्रीमानको बा भेट्नुहुन्छ कि?
मान्दै मान्दिनँ। झन् यता यता निस्किनु, उता मामुपट्टि जानु।
तपाईँ यस्तो कुरा नगर्नु न यार, भित्र के के छ के खालको
सुन चाँदीहरू होला, हराउँछ नि।
यो त मेरो पट्टु हो।
ए
लु लु लानु, यो मेरो हो, यो पनि लानु लु।
छ सन्दीपको लुगा छ,
दिदी
यो सर्ट मेरो हो, कस्तै खालको मान्छेहरू नहुने कुरा। लु लानु लानु लु लु लानु लगेर जानु,
यहाँ राम्रो छ त्यतिकै अर्काको सौता हुनुलाई त्यति
हेर्नु दिनु न हो, लानु खोजेको होइन त तपाईँको।
ए लु लु लानु त, लु लानु लु सब लानु लु
सजिलै छैन।
त जे भए पनि काम चाहिँ बिग्रेकै रहेछ नि त।
खुला खुला आर्छु नि क्या लुगा त्यतिकै हामी पत्ता लगाउनु लागि हामीलाई यहाँ 5 महिना मैले
सब लगेर जानु।
यो भित्रको सबै
तपाईँको श्रीमानले विदेश जाँदा लग्यो होला नि हो भनेको, अब हात लगाएको होइन,
ल यो पनि तानिन्छ भने तान्नु, छोडिदिनु छोडिदिनु,
पहिले मलाई
आउनु मात्रै भनेको, हात लगाएको होइन, आउनु भनेको
लु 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 यहाँ हेर्नु
म छुने क्या,
लुगा छ क्या यहाँ, कहाँ कहाँ मात्रै लुगा गरेको छ।
प्रमाण भइ नै सक्यो अनि योभन्दा अरू ठुलो प्रमाण के चाहियो हामीलाई?
थप थप प्रमाण
हो, प्रमाण त भइसक्यो।
होइन हेर्नुहोस् न, हेर्नुहोस् न, लैजाओस् लैजाओस् लैजाओस्
भेट्यो सन्दीपको हो यो।
अब उहाँकै बुढाको होस् न त, छोडिदिनु
तपाईँको बुढाको हो यो?
भइगयो, अब भइगयो, ल छोडिदिनु।
बहिनी।
तपाईँको बुढाको हो?
तपाईँको सौता हो, अब प्रमाण भयो।
लैजाओस्।
भयो भयो।
खोइ कुन तपाईँको बुढाको हो?
यो पनि लानु
ए।
यो के हो
यो मेरो भाइको
तपाईँको बुढाको हो,
यो?
तपाईँको श्रीमान।
यो फोटो छ त, यो यसैमा खिचेको फोटो छ।
यो पनि छ फोटो छ, यो हेर्नु त त्यो
यसैमा फोटो खिचेको छ।
एउटा फोटो छ, एउटा के फोटो
फोटो
यहाँ सुन्नु,
छ,
छ, फोटो
यो मेरो मामाले दिएको होइन,
सन्दीपको फोटो छ।
मामा सामाको कुरा नगर।
ठिक छ, सन्दीपले लगाएको होइन, यो फोटो लगाएको छ नि त, यो
यो त्यसले लगाएको।
तपाईँको श्रीमानको कपडा गन्धमै थाहा हुन्छ, सुन्नु एकचोटि।
फोटो छ त, यो सुन्नु
अब त्यो त योसँग 2-3 वर्ष 3-4 वर्ष भइसकेपछि मैले कसरी गन्धबाट थाहा पाउने?
होइन, यहाँ सुन्नु दाइ होइन, म यो चाहिँ मेरो उ त्यो होइन, लेटाङको त्यो एकजना निशान मामा भन्ने छ, यो
ल, जेठीले थाहा पायो बुढी, अब जेठी बुढीले
निशान मामाले होस्
ओ
उहाँको हो यो कपडा चाहिँ होइन,
जेसुकै होस्, यो यसको बुढा लगाएको हो।
जो तपाईँको मामाले गिफ्ट दिनुभएको
तर यो चाहिँ
नानी के
हो, यो चाहिँ मामाले लगाएको पनि छैन, यो लगाएको
हो होइन, जो अनि फोटोमा देखि
एउटा फोटो छ त, फोटो छ त, त्यहाँ सिङ्गल फोटो छ त,
कुन फोटोमा चाहिँ यो फेरि फोटो देखाइदिनु पर्यो युनिलाई।
फोटो देखाइदिनु पर्यो। यो अघि देखेको यो पुरा पर्दा सर्दा यो सबै देखेको छ,
छैन त्यहाँ त, यहाँ केही किताबहरू
छैन छैन, त्यो
त्यहाँ छैन होला।
यहाँ पुरै नै हो मेरो सौदा खुद अब आमा सासूले नन्दले म त खुसी त म मान्दै मान्दिनँ।
ठिक छ, प्रमाण हो नि तपाईँको सौता हो भनेर। अब सौता भेट्नुभयो, खुसी लागेछ कि दुःख लागेछ?
कसरी मलाई यिनीहरूले अब के गर्छ होइन, म त मलाई डिभोर्स हुनुपर्छ।
खुसी हुनुहुन्न?
यो दुइटा छ, एउटा छोरा छ, 12 वर्षको छोरा छ।
छोराछोरी कतिजना छन्?
ए
छोरा छ।
छोरा छ
अनि तपाईँको श्रीमान चाहिँ तपाईँसँग सम्पर्क छ कि छैन?
नै छैन, मसँग सम्पर्क नभएको 3-4 वर्ष, 4 वर्ष 5 वर्ष जस्तो भइसकेको छ। अनि
अब बहिनी जाउँ होइन,
अब त यसले फोन सोन सबै डिलिट
प्रहरी चौकी त जानु पर्यो
12 वर्षको छोरा छ, यता यत्रो 8 वर्षको छोरी रहेछ।
गरिसकेको छ। छोरा छ मेरो, त्यसको नागरिकता कहाँ छ?
किन उयो होइन त्यो, अब म यता मेरो बुढासँग जान्छु, म प्रहरीमा चाहिँ किन जानु?
होइन, त्यहाँनिर यसो लेख्नु पर्यो नि त।
लेख्नु त पर्यो नि तपाईँ यहाँ हुनुहुन्छ भनेर। अब खोज्दै आउनु भएको छ उहाँहरू,
मलाई चाहिँ यसले त मेरो बुढो त यहाँ झिकाउनु पर्यो नि त, बुढो झिकाउनु पर्यो।
तपाईँलाई उता लगेर होइन, यहाँ सुन्नु न बहिनी, तपाईँलाई होइन उता लगेर पुलिस चौकीमा थाना थुन्ने गर्ने होइन क्या, यसो त्यहाँ
यसदेखि कन्ट्याक्ट छ, यसले झिकाउनु पर्छ यहाँ। अहिले कहिले झिकाउनु पर्छ? अहिले कहिले?
छलफल मात्र।
छलफल गर्ने लेख्ने मात्रै हो। अनि तपाईँ आनन्द आएर काम गर्नुहोस् न
म चाहिँ कसको लागि जानुपर्ने? मेरो बुढाको लागि जानुपर्ने, उसको बुढाको लागि जानुपर्ने?
उहाँको बुढाको लागि, उता
अब दुइटै त्यसकै बुढा, दुइटैको बुढाको
अनि के भनेर जानु?
तपाईँको श्रीमानको लागि क्या
लागि कै जान्छ?
म मेरो श्रीमानको म आफै गरिहाल्छु त।
तपाईँ कन्ट्याक्ट विहीन हुनुहुन्थ्यो कि?
होइन क्या त्यसरी हो।
कन्ट्याक्ट विहीन हुनुहुन्थ्यो। अहिले तपाईँको सासू, तपाईँको ससुरा सबै आउनु भएको छ, तपाईँलाई भेट्नुभयो। अब त्यो चाहिँ हामीले मान्छे भेटौँ भनेर त लेख्नु पर्यो नि त, परेन?
हो त्यही हो। ल लुगा लाउनुहोस् त, हामी बाहिर जान्छौँ ल।
तपाईँ कन्ट्याक्ट विहीन नभइदिएको भए त आहा हाम्रो मान्छे राम्रै छ, सकुशल छ भनेर त थाहा पाउनुभयो नि त।
ल नानी यहीँ होस् न।
नानीलाई पनि लगेर
उहाँले पनि थाहा पाउनुभयो मेरो सौता हो भनेर, अब त चिन्नुभयो।
म उहाँको सौदा होइन, पछि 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 गएर लु सँगै बसेको देखेको छैन, लु भनौँ म उहाँको
खुद हो म त खुद सौता।
अब यत्रो एक एक महिना बसेको रहेछ, अर्काको
सौता न होइन।
तँलाई त्यत्रो वर्षपछि त
बुढा त्यतिकै एक एक महिना राख्नु चाहियो।
ठिक छ, एक महिनाको लागि अब उ गर्नु भएको होला नि त, उहाँहरू सँगै बस्नु भएको होला,
जब कति मान्छे
होइन, बस्न पहिलेदेखि बसेको रहेछ क्या,
सँगै बस्नु,
बसेको छ छैन, जब त एक महिनाको लागि
पहिलेदेखि नै बसेको अरे क्या। एक होइन बिहे गरिसकेको अरे।
बिहे गर्नु भएको छैन होला नि त।
अनि यसले बिहे नगर्दा त्यो डिपार्टभित्रको त्यो मेरो दिदीहरूलाई चाहिँ यसले मैले यसको बुढासँग यसको बुढीले छोडेर गएको भनेर फोटो चाहिँ कसरी देखाउने स्टार्ट भयो
आफूले होइन मोबाइल झिक्ने, नम्बर झिकेर हामी रिपोर्ट गर्छौँ अनि यो साइबरमा गएर यो हामी रेकर्ड निकाल्छौँ। तपाईँलाई पैसा पठाएको
ए
त?
कि रहेनछ त्यो केटाले?
होइन, लु लगेर जानु नि त, माथि ब्याङ्कदेखि लु झिकेर जानु
कस्तो त काम।
लान्छौँ हामी त, लान्छौँ, हामी त लान्छौँ, हामी त
लानु लानु
अहिले
लान्छौँ।
तपाईँ सबै कुरा लानु मात्रै बस्नुहुन्छ,
सब
अँ ला
सबै अरूलाई दिएर तपाईँ चाहिँ के गरेर बस्नुहुन्छ त?
खाता साता सबै।
खाली हात बस्नुहुन्छ?
होइन दाइ, मलाई के पनि चाहिँदैन दाइ साँच्ची भएको।
लैजाऊ भन्दैन यसरी।
यसले त मेरो बुढाको झिक्नै पर्छ, मलाई यसले बुढा झिकेर दिनै पर्छ।
अब होइन, अनि उहाँहरू अब त्यस्तो कुरा गर्नुहुन्छ भने म के गर्नु त?
मलाई
लु म
एउटा हामीलाई त एउटा पैसा पठाएर एउटा
दर्शकबिन, यतिखेर
सबै दिनु हुँदैन त,
स्लिप मात्रै निकाल्नु।
हामी लेटाङबाट फरार एक युवतीलाई रङ्गिया भेटेका छौँ।
त्यो सबै दिनु हुँदैन त, के सबै दिएर अनि तपाईँ चाहिँ नाङ्गो बस्ने, खाली हात बस्ने त, भोक भोकै बस्ने त।
नाङ्गै बस्छु म, नाङ्गै बस्छु, भोक भोकै बस्छु म।
हामीलाई पैसा पठाएर एउटा स्लिप चाहियो, हामीलाई स्लिप चाहियो एउटा,
उहाँहरू सामने एउटा मानवता छ नि त हौ, सबै त लगेर जाने भन्ने छैन नि त।
होस् होस् होस्, लैजाओस् लैजाओस् लैजाओस्, मलाई के गर्नु?
लान्छौँ हामी त, स्लिप चाहियो, केटासँग
ल छिटो लुगा लाउनु त तपाईँले अलिक राम्रो।
केटा पनि चाहियो, यसले त झिक्नै पर्छ।
चाहियो।
यसले त त्यसको कान्छा बुढा अब
होइन, पैसा पठाएको त डिटेलहरू निक्लिहाल्छ,
ल
माग्नु नि त, माग्नु नि त, अनि मैले के नमाग्नु भनेको छु?
झिक्नु पर्यो नि त। मसँग कनेक्ट छैन, मैले झिक्ने यो पनि यसले
ल ल,
नमाग्नु भनेको छु मैले?
झिक्नु पर्ने होइन त,
कन्ट्याक्ट छ भने कन्ट्याक्ट नम्बर दिनु न त।
कन्ट्याक्ट गराइदिनु, उयो गरिदिनु।
यसले झिक्नु पर्यो नि त।
अब उहाँलाई अधिकार चाहिएला, अब
कन्ट्याक्ट गराइदिनु।
मलाई मेरो अधिकार चाहियो, मलाई अरू केही
उहाँले त अब
ल ल
होइन।
ल एकछिन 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 एकछिन, यहाँ बस्नु त। त्यो उसलाई कन्ट्याक्ट गराउनु, तपाईँ बोल्नु। ए म बोल्छु एकछिन पहिला। खै यहाँ यो फोन म एकछिन ल, त्यो खै उसलाई फोन गर्नु त।
मलाई कन्ट्याक्ट
खै नानी यता आउनु त, म यहाँ बस्छु।
कुन मिडिया लाउँछस् लगाएर निकाल भन्थ्यो। अब यही हो।
पहिला तपाईँ फोन गर्नु त।
उसको धम्की त म
हेलो,
तपाईँको के अरे, को नाम अरे?
सन्दीप अब सन्दीप उहाँको आफ्नो
सन्दीप।
मेरोमा त ब्यालेन्स त छैन।
श्रीमतीले गर्दा उठाउनु नउठाउने रहेछ, अनलाइनबाट गर्नु।
अनलाइनमा गर्नु न, अनलाइनमा
वाइफाई छ त, वाइफाई के हो?
अनलाइनमा गर्नु।
अनलाइनमा कुरा गर्नु त।
ऊ अहिले छैन क्या, ऊ ड्युटी गएको छ।
होस् नहोस् चाहियो हामीलाई।
ए ल, ड्युटी गयो।
ड्युटी होस् न
कति बजे आउँछ? कति
कति बजी आउँछ?
ऊ अब एकैचोटि बेलुका।
बजे आउँछ?
बेलुका कति बजी?
बेलुका मात्र?
होइन, ढाडिरहेको छ, हुनैपर्छ।
लु मलाई आपत पर्यो भनेर मेसेज गर्नु सन्दीपलाई। लु मलाई एकदम आपत पर्यो, तुरुन्त कल गर्नु भन्नु।
कन्ट्याक्ट त भइरहेछ कि यहाँ त ढाँटिरहेको छ नि त, यहाँ ढाँटिरहेको छ क्या यसले।
होइन, अन्त उतै रिचार्ज कार्ड लाउँदै जानुपर्छ होला क्या।
होइन, अब ढाँट्नु त के ढाँट्यो, बसेको भनिसक्यो।
उसले पनि मेसेज नबान्ने, यताबाट मेसेज पठाउनु, उसले पनि पठाउँछ नि, अनि के गर्छ?
होइन, म उतै रिचार्ज कार्ड लाउँछु क्या, छैन यहाँ।
अब तपाईँहरूको सम्धि सम्धिनीलाई पनि कल गर्नु।
वाइफाई छ क्या यहाँ, छ वाइफाई
छोरी अब बुहारी जिम्मा दिने हो कि के गर्ने हो, उहाँको श्रीमानलाई दिने हो कि?
उसले फेसबुकहरू चलाउँदैन क्या, उसले फेसबुक
छोरासँग चाहिँ बोलेछ होइन, छोराले भन्यो अरे यसरी यसरी तपाईँको छोरीले गरेको छ भन्दाखेरि अनि अब ज्वाइँले नै खोज्नु, अनि ज्वाइँले नै अब जे गर्ने गर्नु, हामी त खोज्दिनँ भन्यो अरे। त्यसो भनेको छ अरे माथि सासूले।
ए त्यसो हुनु। अब के गर्ने बुहारी अब सन्दीपसँग बसेकै रहेछ, उहाँको सौता भइसकेको छ,
अब बुहारी अब छोराले भनेको छ नस्वीकार्ने अरे, हामी नस्वीकार्ने
तर छोराले त साह्रै टर्चर दिँदो रहेछ नि त बुहारीलाई।
होइन, दिँदैन, पाप लाग्छ
खर्च पनि पठाउँदैन भन्थ्यो त नि।
खर्च। अनि अब यहाँ बुहारी कमाउनु आएर एकचोटि 50,000 पठाएको, अनि एकचोटि 10,000 पठाएको रेकर्ड छ।
अब जब बोलचाल भएन उहाँहरूको, त्यहाँबाट चाहिँ खर्च पठाएको छैन, एउटै कुरा भन्नुभएको क्या।
अब बुहारी भनेको एक्लै
ओ त्यो हो।
त्यसो हो, पहिला त पठाएको,
बसेको छ, ऊ कमाएर खानु आएको होइन, कमाएर खानु आएको मान्छे अनि कसरी चाहिँ पठाओस् त? त्यति पठाएकै हो त, त्यति हो पठाएको, त्यहाँबाट चाहिँ पठाएको छैन।
अनि कमाउनु नआएको भए त पठाउँथ्यो होला।
अब कमाउनु र घर, उनले भनेको थियो घरमै बस, छोरी मात्रै पढाएर बस बुवा ए आशा भनेको थियो होइन। भन्दाखेरि म कमाउनु, तैँले कमाएको पैसाले मलाई पुग्दैन, म आफै कमाउनु जान्छु भनेर आएको बुहारी। अनि आएको लास्टमा यसरी गरेछ। अब हामी के भन्नु,
तपाईँहरू अहिले कुन ठाउँबाट आउनु भएको?
हामी लोखराबाट,
लोखरा भनेको
लेटङपारी, लेटाङ,
लेटाङपारी।
लेटाङ पारी, लेटाङै पर्छ?
हजुर।
हजुर एक हो।
ए अनि तपाईँ बस्नु न बुवा, तपाईँ बस्नु त।
बस्नु बस्नु त तपाईँहरू स्पष्ट लु बताइदिनु होला किन
उहाँको जेठा छोरा चाहिँ ल अलिकति भन्नुहोस्।
अनि
कसो हो।
अब कसो भन्दा नि पहिला अब उहाँहरू छोरा विदेश गइसकेको थियो।
भन्दैन नि।
हो।
विदेश गइसकेपछि अनि बुहारी पनि म पनि कमाउनु जान्छु भने,
आवश्यकता थियो बुहारीलाई कमाउनु पर्ने?
थिएन,
उनीहरूलाई जग्गा पनि मैले दिएको थिएँ, बनाएर खाऊ, गरेर खाऊ भनेको, गरेर खाऊ भनेको मैले सबै।
घर पनि बनाएर भिन्दै घरमा पनि बसेको, आफू चाहिँ आफू आएको, घर आफै बनाएर बसेको, छुट्याइदिएको, छुट्टिने भनेर।
ए भनेपछि त बुवा छोरा बुहारी झगडा गर्थ्यो होला, आमा बुवालाई थाहा हुँदैन थियो कि?
झगडा अलि अनि बुढाबुढीमा अलि छाडापुत्ता भइ नै हाल्छ होइन,
गर्थेन गर्थेन होइन। एकचोटि चाहिँ झगडा गरो त्यो तिनीहरू किन भने यता छोरालाई टाउकै फुटाइदिएछ बाँसले, अनि
त्यो पनि बुहारीले नै हिर्काएको थियो।
ए अँ
त्यसरी गरो। त्यसरी गरेर पनि र पनि उनीहरू मिलेरै बसेको थियो। अनि सल्लाहले अब छोरा विदेश जान्छु भन, अनि गयो। अनि त्यहाँदेखि पछाडि लु तैँले पठाएको पैसाले पुग्दैन मलाई भनेर बुहारी म पनि कमाउनु जान्छु मम्मी भन। अनि मैले भने पछाडि जुट मिलमा नजाऊ, ए पासपोर्ट पनि बनाएको छ नि त बुहारीले।
नजाऊ भनेको मैले पनि त्यसरी।
अनि लु कमाउनु नै यति जान्छौ भने विदेश जाऊ भन्दाखेरि बुहारीले के भन, म त विदेशमा गयो भने त उयो छुट्टी पनि दिँदैन अरे, काम गर्नु सक्दिनँ होला मम्मी भन। जसो भनेको त्यसै त भन्नु पर्यो। अनि त्यहाँ नकमाऊ, त्यहाँ मान्छेले पनि देख्छ, दुनियाँले के के भन्छ, बरु विदेश गएर कमायो भने कसले पनि देख्दैन भनेर मैले कति सम्झाएको, तर बुहारी नमानेको। अनि लास्टमा यसरी गरेर बसेको रहेछ। उता छोरालाई चाहिँ ऊ केटाहरूसँग बाइकमा हिँडेको के के गरेको फोटो लगाइदिँदो रहेछ, फेरि छोराको रिस उठ्दो रहेछ लु।
अनि केटाको फोटो देखेपछि कसलाई रिस उठ्दैन?
अनि मम्मी लु तँ त गइसकेको रहेछ, आशा त त्यसरी गइसकेको रहेछ, लु छिटो जानु, यसरी गरिदिनु, भोलि पर्सि मेरो कपालीमा आउँछ।
यो कहिलेको कुरो हो बाइकमा देखेको फोटो?
बाइकमा देखेको त पोहोर उ त उसो काकाहरूसँग पनि छ,
ए भनेपछि पोहोरदेखि तपाईँहरू खोज्दै हुनुहुन्छ बुहारीलाई?
उहाँ आउँथ्यो त्यो
खोजेको चाहिँ छुइनँ त्यस्तोमा।
कस्तो कस्तो बाइकमा भन
ए बाइकमा हिँडेको, काका हिँडेको फोटोहरू पनि छ नि त सबै, त्यो केटाको हो, त्यो केटा त्यहाँनिर
भाइ यता आउनु त। कुन केटासँग?
सन्दीपसँग?
उयो होइन सन्दीप छैन होइन, अर्कै केटाहरूसँग पनि छ
अर्कै केटासँग हिँडेको? ए
ए
फोटो छ सबै।
फोटोहरू छ?
होइन, त्यो चाहिँ उयो साथी हो क्या, हामी सबै माथि घुम्नु जाँदाको।
कुन त हौ त केटा हौ त छ, हौ त फोटोहरू पनि छ
ए तपाईँलाई
यहाँ सुन्नु दाइ, यहाँ सुन्नु, अब हेर्नु, यहाँ सुन्नु, मेरो बुढा चाहिँ कस्तो खालको मान्छे हो भने होइन, मलाई अब पहिला हामी त्यत्रो 8 वर्ष भयो होइन, अब यो 9मा लाग्छ हामी बिहे गरेर बसेको।
त। अनि
अनि म त्यत्रो उसले मलाई पहिला सायद त्यो उसले हाम्रो लभ परेको पनि होइन, उसले मलाई जबरजस्ती तानेर ल्याएको पनि होइन, म भन्दैछु त, अन्त त्यसरी ल्याएर आएको पनि हो होइन।
जबरजस्ती ल्यायो कि कसरी? तपाईँहरू मिलेर आएको नि, तपाईँहरू मिलेर आएको हो नि त। अनि हामीले पनि जबरजस्ती लिएको होइन, हामीले मागेर पनि लिएको होइन, तपाईँहरू मन्जुरी भएर आएको होइन,
अनि म बसेँ क्या, त्यत्रो म बसेँ, उसँग दुःख पनि गरेर बसेको हो होइन। अनि तर अहिले आएर चाहिँ उसले मलाई त्यो होइन राम्रो, हामी उता मजाले हामीले गरेर खाँदै बसेको पनि हो।
मन परी गरेर आएको हो। हामीले जबरजस्ती लिएको होइन नानी।
तर जब विदेशमा जानु खोज्दाखेरि उसले मलाई काठमाडौँ पुगेर होइन, म ऊ यसरी केटीहरूसँग बोल्थेँ क्या, अनि मैले भन्थेँ यसरी केटीहरूसँग नबोल भन्दाखेरि उसले लुकी लुकी बोल्ने केटीहरूसँग होइन।
मैले अहिलेसम्म तिमीलाई एक बात केही पनि भनेको थिएन। त्यसरी यत्रो वर्ष भयो
अनि त्यहाँदेखि पछाडि त फेरि काठमाडौँ होइन, यहाँ सुन, काठमाडौँ अन्त काठमाडौँ पुगेपछि त मलाई के भन्यो भने पुरै त्यो अब म राम्रोसँग बोलिरहेको साथीहरूलाई पनि पुरै त्यहाँ गएर के भन्यो भने
होइन, बोल्नु चाहिँ पायो, हेर्नुहोस्, बोल्नु पायो तर ल्याउनु पाएन नि त, ल्याउनु पाएन त। बोल्नु जोसँग नि पाउँछ, मै पनि बोल्छु, मेरो बुढी बोल्ला होइन।
मैले अब राम्रोसँग बोलिराख्दा उसले के भन्यो भने म
तपाईँ पनि त केटासँगै बोलेको होला नि त साथीहरू कि केटीहरू?
अन्त यहाँ सुन्नु न, म फेसबुक चलाएपछि जुनैको पनि हुन्छ, तपाईँको पनि हुन्छ कि हुँदैन भन्नु न?
अँ अँ
केटी साथी हुन्छ कि हुँदैन भन्नु त? तर बोल्ने तरिका फरक हुन्छ नि त, कसरी बोल्ने क्या।
अँ
अनि मैले बोलेको थिएँ म एउटा बिहे गरेको केटी, मैले भनेर उनीहरूले मलाई एउटा साथीको रूपमा हाई हेलो के छ खाना खायो त्यति बास, उसकै अगाडि होइन। फेसबुक यो एउटै फोन चलाउने अनि एउटै त्यसो गर्दाखेरि उसले के भन्थ्यो भने म चाहिँ बिहे गरेको छुइनँ, म उही हो अनि मै बोलेको भनेर मैले कुरा गरेको पनि फाल्टै मोडेर मलाई के भन्थ्यो, अनि म बिहे गरेको छुइनँ, म एउटा तरुनी केटी हो बोल भनेर यसरी बोलेर भरे लास्टमा के भन्थ्यो भने आऊ ओछ्यानमा सुत्नु भने भन्नेसम्म हो, त्यस्तो गर्थ्यो क्या। अनि त्यतिखेर त्यस्तो गर्दाखेरि मैले भने अनि भरे त त्यतिखेर म कटिङ सिक्दै थिएँ नि त होइन। अनि म भरे रुममा आइपुग्दा उसले मलाई आइडी माग्यो, अनि आइडी मैले दिएँ, ऊ काठमाडौँ पुगिसकेको थियो। अनि मैले त्यो फेसबुक आइडी दिँदाखेरि ऊ त्यहाँ भित्र छिरेर त्यहाँ जति पनि साथीहरू भएकोहरू सबै मेरो माइतीहरूलाई पनि सबैलाई ऊ बनेर म बनेर पुरै म कन्ने केटी भनेर त्यस्तो भनेछ।
तिनीहरू पनि जाने
अनि त्यसो भनेपछि त भरे त्यसो भनेपछि अनि त्यहाँदेखि त्यो केटाहरूले मलाई के भन्यो भने ओछ्यानमा कुट्नु आउनु, ओछ्यानमा आउनु होइन भन्यो, सुत्नु भन्यो क्या। अनि मैले भने को बोल्नुभएको त्यसरी भन्दाखेरि म त्यसरी त्यसरी भन्यो क्या।
हाम्रो टुटुमा काम गर्छ नदिने, अब यसलाई टुटुमा काम पनि गर्नु नदिने।
अनि त्यहाँदेखि मैले भने अनि उसलाई मैले ब्लक गरेर मैले भने क्या, के भएको तिमी मेरो एउटा श्रीमान हो कि तिमी को हो मैले भने क्या।
अब त्यहाँ तिमीहरू कुरा गर्न काम गर्नु यसलाई दिँदै नदिने, उसँग पहिला काम गरेको हो कि होइन?
अब श्रीमती बिग्रिराखेको बेलामा श्रीमानले भन्नुपर्छ कि नै तिमी यसरी बिग्रिँदैछौ यस्तो गर्नु हुँदैन भनेर होइन।
सँगै गरेको नि त, म गएपछि अनि भन्दै त फेरि काम लगाइदिएको।
तर उल्टै मलाई बाटो देखाइदिने, मैले उल्टै यस्तो यस्तो गर, मेरो बुढीलाई यहाँ आएर गर, यस्तो यस्तो भन्यो मैले भनेर थर्काउँदाखेरि सरी सरी अब मैले त्यो केटाहरूको मन खोजेको कस्तो भन्छ भनेर भन्यो क्या। अनि त्यस्तो पनि भने हो त मैले भने मेरो बाबा मम्मीहरू पनि हुनुहुन्छ होइन। अनि मैले बाबा मम्मीलाई पनि सबै भने होइन, म यसले यसो यसो गर्दैछ भनेर। अनि बाबाले पनि भन्नुभयो होइन, बुवा तपाईँहरूले थाहा छैन क्या। अनि मेरो मेरो बुवाले भन्नुभयो होइन,
मलाई किन थाहा छैन, म एक बात केही पनि बोलेको नि, आजसम्म एक बात बोलेको छुइनँ।
मेरो बुवाले भन्यो जोइ त किन यस्तो गर्छस् भन्दाखेरि तपाईँहरूले भन्दैन,
हामीले त्यस्तो कुरो पनि गर्दैन, हाम्रो केही पनि बोल्दैनौँ। किन भन्नु त्यो होइन? किन तपाईँहरू
तपाईँहरूले त त्यसो भन्दैन अनि माथि त्यस्तो गरिरहेको क्या।
हाम्रो लागेको त रुँदै यसरी भिख माग्थ्यौँ नि।
मिलेर आएको, तपाईँहरू मिलेर आएको,
तपाईँहरू नबोल्नु क्या यहाँ हाम्रो कुरामा।
हामी पनि यसो
तपाईँ एउटा कुरा आफ्नो बुढा उयो सम्हाल्नु नसक्ने तपाईँ के गर्नुहुन्छ तपाईँ भन्नु न।
जिन्दगी त यसले बिगारेको हो नि त हाम्रो त।
यहाँ सुन्नु दिदी,
त्यसरी हो,
नबोल नबोल
तपाईँहरूको बुढा कहाँ थियो, त्यो कहाँ थियो लु पहिला भन्नु त, त्यो अर्को केटीसँग बसेको थियो कि थिएन लु
हामी जान्दैन।
अब देख्यौँ हामीले तिमीलाई नै देख्यौँ त तिमी नै हो।
भन्नु न। त्यो लु त्यो आफै उता बोल्नु न त तपाईँहरू।
मेरो बुढा कन्ट्याक्ट अहिले झिक, अरू कुरामा जान्न।
म
मैले मेरो आँखाले देखेको हो।
जान्दिनँ म केही पनि। तपाईँको बुढा यहाँ सुन्नु, उहाँहरूले मलाई बुढा जिम्मा लगाइराखेको भएर म देख्नु, म उहाँ हुँदा हुँदै मैले खोसाएर ल्याएर भए म
तपाईँको श्रीमानले अरूकै श्रीमती मात्रै हेर्दै हिँड्थ्यो यो पहिलादेखि नै।
खोइ त्यो
पहिलादेखि
जित्नु पर्ने।
अब हेरेर हिँड्थ्यो होला त, अब यसलाई पनि हेऱ्यो होला, यसले पनि हेऱ्यो होला।
हेऱ्यो होइन, अब त उसँग हामीले त उसँग भेटायो नि त त। अब त उसले उहाँको श्रीमानले अर्कै केटी पनि अर्कैको श्रीमती पनि हेर्दै हिँड्थ्यो।
लु ल्याएको रहेछ अरे।
ए यहाँ सुन्नु दाइ, मलाई त्यो थाहा छैन होइन।
बहिनी तिमीलाई थाहा रहेछ नि त पहिला, यहाँ सुन, तिमीलाई थाहा रहेछ होइन पहिला अर्को श्रीमती छ भनेर थाहा रहेछ होइन?
अन्त यहाँ सुन्नु न, होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ म यहाँ भन्दैछु, यहाँ भन्दैछु त।
यहाँ म भन्छु तपाईँ सुन्नु, पहिला तिमीलाई अर्का बुढी लिएर हिँडेको रहेछ थाहा रहेछ, अनि पछाडि त तँ फल्नासँग हिँडेको थिइस् नि त, किन मसँग यसरी बस्छस्, तेरो बुढी कहाँ छ मलाई भन्न त भनेर तिमीले त्यो
मसँग त को छ नि त, मेरो नन्द यसलाई
होइन होइन, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु, यहाँ सुन्नु दाइ, उहाँ चाहिँ अब त्यसरी बसेको रहेछ होइन।
भनेको त ऊ तिमीसँग नटाँसिन्थ्यो होला नि त।
अनि त्यो उहाँहरूको रिलेसनसिप के भयो त्यो मलाई थाहा छैन होइन।
रहेछको कुरै हुँदैन नि यहाँ त।
अनि त्यतिखेर अब उहाँहरू के भयो कता के भयो मलाई के थाहा छैन। अनि हामी आउँदाखेरि त उहाँ यसरी त्यो उसले पनि छोडिसकेर बसिरहेको रहेछ।
हुन्छ त्यो राखिदिनु।
अनि हामी यहाँ यतिकै, हामी यहाँ ऊ एक्लै थियो क्या।
त्यस्तो गर्दा हुँदैन क्या, त्यहाँ थिचेर
अनि एक्लै भएर अब हामी यता उसको बहिनीसँग आयौँ अनि हामी यही खाना पकाइ खाने यही बस्ने गरेको छौँ हो।
विदेश जान्छु भनेर पासपोर्ट बनाएको, विदेश जान्छु भनेर हिँडेको मान्छे हो।
अनि को ए अनि ऊ चाहिँ अनि विदेश जान्छु भनेर गएको हो क्या, यति हो क्या कुरा।
पासपोर्ट मैले बनाइदिएको।
एउटै कन्ट्रीमा बसेर त्यो त्यति साह्रो उयो नगर्नु क्या तपाईँहरू पनि, त्यो कम्तीमै यस्तो उस्तो भनेर
ए ल, यो ठुलो कुरा होइन कि। यहाँ सुन्नु, अब तपाईँ पहिला यहाँ सुन्नु न,
तपाईँहरू ठिक के हो त्यो चाहिँ बोल्नु न, तपाईँहरू यस्तो नहुने नहुने कुरा चाहिँ नगर्नु।
अब के हो भने हामी के भन्छौँ भने तपाईँलाई पहिला बस्ने भएको रहेछ होइन, पछि पहिला यहाँ ती घरबाट बस्ने अर्को तपाईँको सँगै बस्ने दिदीले पनि सबै खुलाइदिनु भएको छ होइन, घरबेटी होइन होला, यहाँ घरमै बस्ने, यहीँ
परबाट फ्याँक्यो नि फोनको त त्यति छिटो डिलिट क्या, बढिनको पनि कुरा क्या।
मेरो मोबाइल कता देउमा
भाडामा बस्ने उहाँ पनि।
ल जानु, छोरालाई कन्ट्याक्ट गराउनु,
र अब तपाईँको श्रीमानको अनुसार, तपाईँको अनुसार चाहिँ अब हामी प्रहरी चौकीमा गएर कागज बनाऊ एउटा होइन, त्यसको लागि तपाईँ तयारी हुनु न ल, हामीले पनि ढिलो भइसक्यो ल।
अब तपाईँहरूको कामै यस्तो बस्नु नि त, बस्नु नि
यता यता ननिकाल्नु त, चौकीमा नि यसलाई पनि त
के यहाँ बसेर चिया चिया बनाइदिनु
भोलि भरे
तयार हुने। ल चिया बनाउनु
यता मात्रै जिम्मा दिएर त भएन नि त, हाम्रो पनि कन्ट्याक्टमा
जति
तेरो भएन नि त, हाम्रो पनि त कन्ट्याक्टमा ल्याउनु पर्यो, मेरो लागि हामीले पनि कन्ट्याक्टमा ल्याउने हो, हामी चाहिँ नि त बसेकै
ल्याउनु पर्यो नि त, बहिनी चिया हाम्रो पनि कन्ट्याक्टमा ल्याउनु पर्यो नि त। उहाँहरूलाई मात्रै जिम्मा दिएर त अनि हामी त बसेकै हो नि त।
अब त्यो
उसको श्रीमानलाई
हो, फेरि
उहाँहरूलाई उयो गर्नु न।
हामीले पहिला, तपाईँको श्रीमानलाई हामीले एक महिना मैले ल्याएर
कन्ट्याक्ट गर्नु पर्यो नि त।
होइन यहाँ सुन्नु, यहाँ सुन्नु दाइ, मैले भनिरहेको छु होइन, यहाँ सुन्नु।
राख्दाखेरि लु गयो म होस् भन्दाखेरि मान्नुहुन्छ तपाईँ? कुनै हालतमा मान्नुहुन्न।
अब म होइन, मैले भनिरहेको छु त उहाँको नम्बर पनि लागेन, अहिले लागेन होइन, उहाँ ड्युटीमा हुनुहुन्छ। अनि
यो त पुरै नाटक गरिरहेको छ क्या,
जसरी कसरी होइन कन्ट्याक्ट गराइदिनु।
उहाँहरूले
हुँदैन।
तपाईँलाई अघि राम्रो बुढी
होइन,
मलाई त अहिले कन्ट्याक्टहरू गर्छ,
लाग्दा मात्रै
उहाँहरूले खोज्नु पर्छ कि
अरू कुरा के
तपाईँले पनि डिलिट
पर्दैन उहाँको
जान्दिनँ।
गर्यो क्या।
नम्बर दाइ?
मिल्छ, एकछिनमा कन्ट्याक्ट गरौँला।
हो त्यो भनेको उहाँहरूले खोज्ने हो नि त होइन। मैले यहाँनिर राखेको भए पो अब म यी भनेर दिनु भन्नु त, मेरो हातमा पनि छैन अहिले।
उहाँहरूले खोज्ने होइन, अब तपाईँले खोज्ने हो। अब त अब तपाईँले खोज्ने।
यसले योसँग मसँग त कन्ट्याक्ट छैन,
होइन, उहाँले पनि सौता खोज्दै आउनु भएकै हो।
अन्त हो कि तर बुढा यहाँ छैन नि त नि।
यहीसँग कन्ट्याक्ट हो। अब यसो कान्छीले खोज्ने,
बुढा त छैन, अब त्यही त, अब जेठीसँग सम्पर्कमा छैन, अब कान्छीले गरिदिनु पर्यो नि त, कसरी हुन्छ?
भन्नुहुन्छ नि त,
अनि हो कि अनि त्यो छैन भनेपछि त
त्यो काम गर्ने ठाउँमा हल्ला हल्ला हामीले पत्ता लगाउनुको लागि यसलाई हामीले 5 महिना काम गर्नु लाग्यौँ हामीले त्यहाँ।
त्यो एउटा राइनी दिदी हुनुहुन्थ्यो, त्यो दिदीलाई पनि मैले त यसको बुढीले छोडेर गएको रे, मैले बिहे गरेको हामीले भनेर पछाडि यसले फोटो देखाएको
त्यस्तो हो क्या बहिनी।
मैले देखाएको थिएँ।
मान्छे त अहिले एउटा दुइटा गर्दै कतिवटा हुन्छ क्या बहिनी।
त्यो इटरीको दिदीले। त्यो दिदी ड्युटी छ भने त्यो दिदी बोल्नु सक्छ अहिले।
त्यो बहिनी हामी झिकाउँछौँ, मान्छे सबै बोलाउँछौँ हामीले।
त्यतिकै हामी झुटा आरोप लगाएर आइँदैन क्या।
हामीले यति खोज्नुको लागि हामीले 5 महिना मेरो
तर
ल तपाईँ तयार हुनु ल बहिनी,
बहिनीलाई त्यो जुट मिललाई काम गर्नु पठायौँ हामीले।
यो दुइटाले मलाई खेलाची गरेर यसो गरे कि के गरेको।
ल आउनु बाहिर जाउँ, उहाँ तयार हुनुहुन्छ।
तपाईँ तयार हुनु ल बहिनी।